एनपीएलबाट उदाएका युवा स्पिनर विपीन शर्मा, जसले विश्वका दिग्गज क्रिकेटरलाई पनि घुँडा टेकाएर चकित पारे। नेपाल प्रिमियर लिग एनपीएलले आफ्नो पहिलो संस्करणको विजेताको रूपमा जनकपुर बोल्सलाई पाइसकेको छ। नेपालको प्रतिनिधित्व गर्ने विभिन्न जिल्ला र क्षेत्रका आधारमा 8वटा टोली सम्मिलित एनपीएलमा विदेशी र नेपाली गरी कम्तीमा 128 खेलाडीहरूको सहभागिता रहेको थियो। 21 दिन चलेको नेपाली क्रिकेटको महाकुम्भलाई नेपाली खेल प्रेमीहरूले पर्वका रूपमा नै सेलिब्रेट गरेका थिए। एसोसिएट्स राष्ट्रको आइपिएलका रूपमा हेरिएको एनपीएलले पहिलो विजेताको रूपमा जनकपुर बोल्सलाई पाउँदा सुदूरपश्चिम रोयल्सलाई उपविजेता र कर्णाली याक्सलाई सेकेन्ड रनर अफका रूपमा पाएको छ। यसका साथै समग्र एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्र सिंह एरीले इलेक्ट्रिफाइङ प्लेयर अफ the टुर्नामेन्टको अवार्ड सहित ओमोडा E5 TLX car जित्दा एनपीएलमा अर्को शानदार प्रदर्शन गरेका जनकपुर बोल्सका ललित राजवंशीले पनि अल्ट्राभायोलेट इलेक्ट्रिक मोटरसाइकल जितेका छन्। यसका साथै Siddhartha bank player of the टुर्नामेन्टको अवार्डसँगै 5 लाखको चेक सुदूरपश्चिम रोयल्सका सेफ जेफले जित्दा म्याक्स 4 अफ टुर्नामेन्टको अवार्डसहित 2 लाखको चेक जनकपुरका लाहिरू मिलान्थाले प्राप्त गरेका छन्। यसैगरी जनकपुर बोल्सकै जिमी निसमले एनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टको अवार्ड सहित 2 लाखको चेक प्राप्त गर्दा कर्णाली एक्सका आइकोनिक खेलाडी विपीन शर्माले इमर्जिङ प्लेयर अफ the टुर्नामेन्टको award सहित प्रेसिडेन्टल ग्रेजुएट स्कुलबाट 10 लाख बराबरको छात्रवृत्ति सहित 50,000को चेक पनि प्राप्त गरेका छन्। नेपाली र विदेशी गरी झण्डै 150 भन्दा बढी खेलाडी सहभागी एनपीएलमा ट्यालेन्ट हन्टबाट छनौट भएका कर्णाली याक्सका 16 वर्षे ठिटो विपीन शर्माले सबैलाई उछिन्दै कसरी इमर्जिङ प्लेयर अफ the टुर्नामेन्टको award जिते भन्ने मनमा कौतूहल छ भने आजको रिपोर्टमा हामीले विपीन शर्माले समग्र प्रतियोगिताभर के के गरे भनेर बताउनेछौँ। सन् 2000को अप्रिल 2 का दिन जन्मिएका विपीन एनपीएलमा अन्य खेलाडी जसरी अक्सन मार्फत आएका खेलाडी होइनन्। कर्णाली याक्सले विपिनलाई ट्यालेन्ट हन्टबाट आइकोनिक खेलाडीका रूपमा भित्राएको थियो। 96 जना सहभागी उक्त ट्यालेन्ट हन्टमा विपीन उत्कृष्ट 5 भित्र स्थान बनाउन सफल भएका थिए। एनपीएलमा कर्णाली याक्सलाई पहिलो संस्करणमै तेस्रो बनाउन महत्वपूर्ण भूमिका खेलेका बायाँ हाते स्पिनर विपिनले क्रिकेट खेल्न थालेको भने धेरै भएको छैन। सुर्खेतको भेरीगंगा नगरपालिकामा जन्मिएका विपिनले बल र ब्याट समाउन थालेको 4 वर्ष मात्रै भएको छ। हाल नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत विपिनले क्रिकेट र पढाइलाई सँगसँगै अघि बढाइरहेका छन्। ट्यालेन्ट हन्टबाट छनौट भएका विपिनले जारी प्रतियोगितामा सर्वाधिक विकेट लिने नेपाली खेलाडीहरूमा अक्सन मार्फत छनौट भएका ललित राजवंशी र किशोर महतो बाहेक सबैलाई पछार्दै 13 विकेटका साथ तेस्रो स्थानमा रहेका छन्। एनपीएल अघि विभिन्न उमेर समूहका प्रतियोगिता मात्र खेलेका विपिनले एनपीएलमा मै हुँ भन्ने बलिया भन्दा बलिया प्रतिद्वन्द्वी र खेलाडीहरूलाई आछु आछु पारेका छन्। उमेर समूहमा तहल्का मचाउँदै आएका विपिनले एनपीएलमा देखाएको प्रदर्शनीका आधारमा राष्ट्रिय टोलीमा छनौट हुने कुनै पनि प्रकारले असक्षम छैनन्। विपिनले कर्णाली याक्सबाट खेल्ने क्रममा कप्तान सोमपाल कामी, भारतीय चर्चित ब्याटर शिखर धवन, जिसन मकसुद, विलियम बिसोस्टा जस्ता नेपाली र विदेशी खेलाडीका दिग्गज खेलाडीसँग ड्रेसिङ रुम सेयर गर्ने मौका पाए। आफूभन्दा उमेर र अनुभवले निकै परिपक्व खेलाडीसँग ड्रेसिङ रुम सेयर गरेका विपिनले समग्र एनपीएलमा 13 विकेट लिनुका साथै 2 ओभर मेडन पनि फालेका छन्। विपिनले प्रत्येक खेलमा विकेट लिएका छन्। यस क्रममा उनले अन्तर्राष्ट्रिय स्तरमै दिग्गज ब्याटरको पहिचान बनाएका न्युजिल्यान्डका मार्टिन गप्टिलदेखि Australian allrounder Ben Cutting, James Neesham र मोहम्मद मोसिमको समेत शिकार गरेका छन्। यसका साथै विपिनले एनपीएलमा एक मात्र शतक बनाउने अमेरिकन खेलाडी पोखरा एभेन्जर्सका आन्द्रेस गौसको पनि विकेट लिएका छन्। चितवन राइनोज र जनकपुर बोल्स विरुद्ध 3-3 विकेट लिएका विपिनले एनपीएल भर 5.5को इकोनोमीमा बलिङ गरेर आफू निकै किफायती स्पिन बलर रहेको पनि प्रमाणित गरिसकेका छन्। त्यही खुबीलाई देखेर नेपाल क्रिकेट एसोसिएसन क्यानले विपीन शर्मालाई इमर्जिङ प्लेयर अफ the टुर्नामेन्टको रूपमा पुरस्कृत गरेको हो। यही लयलाई कायम राख्ने हो भने उनले छिट्टै राष्ट्रिय टोलीमा स्थान बनाउन सक्ने प्रबल सम्भावना पनि रहेको छ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।